हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो बिआर मिक्स ब्लगमा। आज चाहिँ म सागको रेसिपी लिएर आएकी छु। यो देख्दै सिस्नो जस्तै छ, तर यो सिस्नोको साग चाहिँ होइन है। अब चाहिँ म यो सागलाई देखाउँदैछु। यो चाहिँ पाँचवटा सागहरू मिक्स गरेकी छु मैले, मिक्स साग बनाउँदैछु है मैले चाहिँ। साथीहरू, सागमा चाहिँ मैले के के लिएकी छु हजुरहरूलाई भन्छु है म। तोरीको साग, पालुङ्गोको साग अनि मेथीको साग, थोरै सोपको साग अनि थोरै मैले के भन्छ त्यो बेथुको साग पनि लिएकी छु।
हल्का माथि गराउँछ।
पाँचवटा मिक्स गरेकी छु मैले यसमा चाहिँ। यसलाई चाहिँ मैले मसिनो पारेर काटेकी छु। यो चाहिँ साग मेरो 2 किलो थियो, तर यो सानो 3 लिटरको कुकरमा चाहिँ नअट्ने भएकोले मैले 5 लिटरको कुकरमा यसलाई एक सिटी लगाउँछु। सिटी लगाएर मैले यो आज म सिस्नो जस्तै तरिकाको बनाउने छु। यसलाई चाहिँ हजुरहरूले सायद कम्तीमै देख्नुभएको छ होला यसरी साग बनाएको चाहिँ। अब हाम्रो नेपालमा चाहिँ सिस्नो मात्रै अनि बेथुको साग चाहिँ त्यसरी नै बनाएर खान्छन् यस्तो घोटेर। तर हाम्रो यता इन्डियातिर चाहिँ, हामी बस्नेतिर इन्डियातिर चाहिँ तर यसरी जस्तो हाम्रो उतातिर यस्तो हाफ बोइल तरिकाले खान्छन् नि, त्यसरी चाहिँ नखाँदो रहेछन् कि। त्यही भएर मैले आज इन्डियाको तरिकाको चाहिँ मैले सागको रेसिपी लिएर आएकी छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो सागको रेसिपी सुरुबाट लगेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि एकपटक हजुरले मैले बनाएको जसरी नै थोरै थोरै साग लिएर पक्का पनि ट्राई गर्नुहुनेछ भन्ने आशा राख्दै म चाहिँ अब यसलाई कुकरमा राखिसकेकी छु। यत्तिको अब एकैचोटि चाहिँ नआउँदो रहेछ यसमा चाहिँ। अब यति बचेको छ, हजुरहरूले देखिसक्नुभएको छ होला। अब चाहिँ म त्यो कुकरमा चाहिँ एकछिन थोरै पाकिसकेपछि अब यत्तिको घटिसकेको छ। अब यसलाई एकछिन चलाएर पल्टाङ पुल्टुङ पारेर अब अघि बचेको साग चाहिँ म अब कुकरमा राखिदिन्छु। साथीहरू, हजुरहरूसँग चाहिँ अलि धेरै नै धेरै मात्रामा सागहरू लिनुभएको छ भने एकैचोटि यसमा अटाएन भने चाहिँ हजुरले थोरै थोरै गरेर सानो आगो गरेर पकाएर एकछिन राख्न सक्नुहुन्छ। मैले चाहिँ त्यसरी नै बनाएकी छु, किनकि मेरो 2 किलो साग थियो, त्यही भएर 3 लिटरको कुकरमा चाहिँ आएन। अब चाहिँ म यसलाई छोपेर राखिदिन्छु है साथीहरू। हजुरले देख्न सक्नुभयो यसले अलिकति पानी राख्न चाहिँ यसमा जरुरी हुँदैन है। अब चाहिँ मेरो यो एक सिटी मजाले लागिसकेको छ, धेरै लगाउनु पर्दैन, नत्र फेरि यो फ्यात्त पारी गलिहाल्छ है सागहरू। सागलाई झान्नको लागि चाहिँ मैले ठुलो साइजको अदुवा लिएकी छु। अदुवा चाहिँ एकदम टेस्टी हुन्छ है, सागमा राखेको चाहिँ मलाई एकदम राम्रो लाग्छ सागको टेस्ट चाहिँ। अनि 4वटा मैले खोर्सानी लिएकी छु, त्यसलाई पनि मैले पिसेर राखिसकेँ। अघि लिएको यो सागलाई पनि मैले सिलबट्टामा पिसिसकेकी छु साथीहरू। अनि यसरी पिस्दा चाहिँ एकदम दामी हुन्छ। मैले यो पेस्ट तयार गरिसकेको छु। एउटा भाँडोमा मैले तेल राखिदिएँ, तेल पनि मजाले तातिसकेको थियो। अब यो तेलमा चाहिँ साथीहरू अघि लिएको पेस्टहरू थियो, त्यसलाई मैले राखिदिएँ। यो पेस्ट अदुवालाई चाहिँ रातो कलर आउन्जेसम्म हजुरहरूले भुट्नुपर्छ, नत्र भने अलि टेस्ट राम्रो हुँदैन। मलाई चाहिँ सागमा धेरै मात्रामा अदुवा र अनि हरियो खोर्सानी राखेको चाहिँ एकदम मनपर्छ। मैले चाहिँ यो सुरुमा लिएकी छैन, लसुनहरूले टिमुरहरूले पनि झार्न सक्नुहुन्छ। म चाहिँ लास्टमा छोक लगाउने छु। मैले थोरै यसमा बेसार राखिदिएँ। हजुरहरूले सागमा पनि किन बेसार राख्नुभएको होला भन्नुहोला है साथीहरू। मैले चाहिँ अब साग बनाउनलाई साग मात्रै पकाउँदैन, त्यसैले मैले यसमा थोरै गहुँको आटाको यसमा राख्छु है, किनकि गहुँको आटा राख्यो भने एकदम राम्रो हुन्छ सागहरू चाहिँ, अलि पानी छोड्दैन नि त सागले, त्यही भएर यसमा चाहिँ म गहुँको आटा राख्नेछु। हजुरहरूलाई कतिको मात्रामा मनपर्छ त्यही अनुसार राख्नुहोला। मैले चाहिँ 50 ग्राम जतिकै छ होला सायद 2 किलो आटामा मैले चाहिँ हजुरहरूलाई देखाउनु छु कतिको लिएको छु। मैले चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यतिको लिएछु। अब चाहिँ यो मेरो अदुवा र हरियो खोर्सानी यतिको पाकिसकेको छ, रातो कलर आइसकेको छ। यसमा अब म अघि लिएको गहुँको आटाहरू यसमा एड गर्नेछु साथीहरू। हजुरले देख्नुहोस् न यति मजाले पाकेको छ यो अदुवाको पेस्ट। राम्रोसँग पकाउनु होला।
अघि लिएको यो गहुँको आटालाई चाहिँ मैले थोरै थोरै गरेर, डल्लो पर्नु चाहिँ हुँदैन है साथीहरू, डल्लो पर्यो भने चाहिँ अलि राम्रो हुँदैन साग खानालाई, किनकि सागहरू खाँदा चाहिँ अलि त्यो डल्लो पिठोको डल्लोहरू आउँछ नि त मुखमा, त्यही भएर राम्रो हुँदैन। यतिको मजाले मिक्स गरिसकेको छु। यो पिठो राखिसकेपछि चाहिँ साथीहरू यसलाई मजाले परपट्टै रातो हुन्जेसम्म भुट्नुहोला। मैले चाहिँ यत्तिको भुटिसकेपछि अघि मैले जो सागहरू लिएको थिएँ त्यसले पानी छोड्छ नि त, त्यसलाई मैले छानेर राखेकी थिएँ साथीहरू। हजुरहरूले नफ्याल्नुहोला, किनकि जति पनि सागमा मिल्ने आइरनहरू हुन्छ, भिटामिनहरू, त्यो त पानीमै नै हुन्छ नि त, त्यही भएर त्यसलाई नफ्याँक्नुहोला। यत्तिको राखिसकेपछि मेरो चाहिँ सागको पानी अलिक कम परेको हुनाले चाहिँ यसलाई मजाले मिक्स गरिसकेपछि मैले एक्स्ट्रा पानीहरू पनि यसमा थोरै राखिदिन्छु। थोरै पानी राखिदिएँ है साथीहरू। थोरै पानी राखिसकेपछि यो पिठोलाई चाहिँ मजाले पकाउनुपर्छ, उमाल्नुपर्छ। यसलाई चाहिँ अलि 2-3 उमाल आउन्जेसम्म पकाउनुपर्छ है साथीहरू। मसला हाल्नु चाहिँ यसमा जरुरी हुँदैन, सागमा चाहिँ यति मसला हालेको राम्रो हुँदैन नि त, त्यही भएर सिम्पल नै मिठो हुन्छ साग चाहिँ। यत्तिको पाकिसकेको छ, यति देख्न सक्नुहुन्छ लट्टै पारेर मजाले मिक्स भएको छ पिठो पनि। यसलाई म एकछिन उमाल आउन दिन्छु। उमाल आइसकेको थियो, किनकि मसँग हातमा फोन थियो नि त, त्यही भएर अलिक गाह्रो भएको हुनाले मैले चाहिँ यसमा अघि जो सागहरू लिएको यसमा एड गरिदिएँ। यसलाई चाहिँ मजाले मिक्स गर्नुहोला यो पिठोमा बराबर तरिकाले यो मिक्स हुन्जेसम्म चलाइराख्नुहोला है साथीहरू। साथीहरू साग चाहिँ उम्लिसकेको थियो। मैले चाहिँ अब त्यसमा स्वाद अनुसार नुन राखिदिएँ। नुन राखिसकेपछि यसलाई म मजाले मिक्स गरेर अनि यसमा अलि बाक्लो भएको हुनाले मैले थोरै पानी पनि राख्नेछु है साथीहरू। अलि किनकि यो उम्लिँदा उम्लिँदा अलिक गाढा भइहाल्छ नि त, अलि बाक्लो हुन्छ, त्यही भएर म चाहिँ अब यसमा थोरै पानी राखेँ। पानी राखेको चाहिँ मैले अलि देखाएन। अब चाहिँ म यसलाई मजाले छोपेर राखिदिन्छु। उम्लिन्छ मजाले, यति दामी हुन्छ कि राम्रोसँग साग उम्ल्यो भने चाहिँ। यसलाई चाहिँ मैले छोपेर राखिदिएँ 5 मिनट जति। बिचबिचमा चाहिँ हजुरहरूले चलाइराख्नुहोला। साग पनि रेडी भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। पाकिसकेपछि चाहिँ यसको कलर नै चेन्ज हुन्छ। यत्तिको भइसक्यो। अब चाहिँ म यसलाई साथीहरू यो चाहिँ यत्तिको रेडी पनि भइसकेको छ। अब चाहिँ म यसलाई एकछिन 2 मिनट जति पकाएर चाहिँ अब यसलाई म निकालिदिनेछु। यसमा मैले लसुनहरू केही पनि राखेको छैन नि त, रातो खोर्सानीहरू, त्यही भएर अब यसलाई म साइडमा निकालिदिन्छु। अब एउटा भाँडो लिएर चाहिँ म एउटा फ्राई प्यान लिएकी छु। अब यो फ्राई प्यानमा चाहिँ साथीहरू म 2 चम्चा जति घिउ राख्नेछु। घिउमा झानेको साग चाहिँ एकदम दामी हुन्छ। मैले चाहिँ पिठो पकाउने भएको हुनाले मैले पिठोलाई सुरुमा तेल राखेर बनाएकी थिएँ। एकदम दामी हुन्छ। मैले चाहिँ यसमा टिमुर अनि 4वटा रातो खोर्सानी, लसुनहरू दरदरा पिसेर राखेकी थिएँ। रातो खोर्सानीको कोसा चाहिँ मैले सँगै राखेकी छु है साथीहरू, किनकि मेरो त्यो मैले जो भिडियो छोक लगाएको थिएँ नि लास्टमा, त्यो चाहिँ मेरो क्याच भएन छ, त्यसको लागि सरी। हजुरहरूले त्यसरी नै बनाउनुहोला, मैले जो भनेको छु त्यही अनुसार। यत्तिको भइसकेको छ। मैले चाहिँ एउटा प्लेटमा मजाले सर्भ गरिसकेको छु साथीहरू। देख्दै खाउँ खाउँ लाग्ने सेम सिस्नोको टेस्ट लगाउन सक्नुहुन्छ। हजुरहरूकोतिर सिस्नो पाइँदैन भने। यत्तिको भइसकेको छ, कति दामी हुन्छ रोटीसँग अनि ढेँडोसँग। हजुरहरूले पक्कै पनि मन पर्नेछ। ढेँडोसँग चाहिँ एकदम दामी हुन्छ। मैले यो चाहिँ ढेँडोसँग पनि भातसँग पनि खाएकी थिएँ। आजको मेरो भिडियो यति नै। कस्तो लाग्यो मेरो यो आजको भिडियो?
भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला नयाँ भिडियोको साथ। तबसम्म हजुरहरूसँग आजको भिडियोबाट बिदा माग्छु। Bye bye, thank you so much. हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला साथीहरू। Thanks for watching.